ललितपुर जिल्ला क्षेत्र नम्बर 2 महालक्ष्मी नगरपालिका 7 चाँगाथली भक्तपुरको सिमानामा जोडिएको छ। भक्तपुरको बालकोट र ललितपुरको चाँगाथलीलाई ढुङ्ग्रे खोलाले सिमाना छुटाएको छ। आज हाम्रो मिथिला नेपाल टेलिभिजनको प्रतिनिधि पवन कार्कीले यस महालक्ष्मी नगरपालिका 7 र 5 को समग्र विकासका गतिविधिको बारेमा त्यहाँको जनप्रतिनिधिहरूसँग प्रत्यक्ष रूपमै जानकारी लिनुभएको थियो। प्रस्तुत छ महालक्ष्मी 7 का वडा अध्यक्ष बाबु राजा महर्जन र 5 का वडा अध्यक्ष कपिल केसीसँगको संवाद। गत स्थानीय तहको निर्वाचनबाट नेपाली काङ्ग्रेसको तर्फबाट महालक्ष्मी 7बाट समाजसेवी बाबु राजा महर्जन र नेपाली काङ्ग्रेसकै तर्फबाट 5मा कपिल केसी विजयी हुनुभएको थियो। निर्वाचित भएर जनप्रतिनिधि भएपछि वडा अध्यक्ष बाबु राजा महर्जन र कपिल केसीले वडा र जनताको हितमा के के काम गर्नुभयो त?
नमस्कार, म बाबुराजा महर्जन, महालक्ष्मी नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष।
हिजो आफू निर्वाचन हुनुभन्दा पहिला टोलवासीसँग गरेको बाचा अनुरूप काम भइरहेको भएर मिथिला नेपाल टेलिभिजन मार्फत आफ्नो टोलवासीलाई जानकारी गराउनुहुन्छ वडा अध्यक्ष बाबुराजा महर्जन।
अब हिजो हामी निर्वाचित भएका एक वर्षको अन्तरालमा हिजो निर्वाचनको अगाडि हामीले जनतासँग बाचा गरेका प्रतिबद्धतालाई हामीले अहिले धेरै सम्बोधन गरेका छौँ। त्यसै सन्दर्भमा पनि हामीले यहाँको मेन समस्या भने खानेपानी शुद्धिकरण गर्ने, बाटाहरूलाई व्यवस्थित गर्ने, यहाँका न्यूनतम आवश्यकतालाई परिपूर्ति गर्ने काममा पहिलो प्रयास हामीले सफलतापूर्वक सम्पन्न गरेका छौँ।
आफूले जनतामा पुर्याउनु पर्ने सबै सूचना पारदर्शी तरिकाले प्रवाह गरेको पनि व्यक्त गर्नुभयो।
हरेक सूचनालाई हामी समाचार सम्प्रेषण गरेका छौँ। हामीले साबिक वडामा चाहिँ वडा नम्बर 6, 7, 8, 9 लाई केन्द्रित गरेर हामीले सूचना पार्टी व्यवस्था गरेका छौँ, वडाले नै बनाएका छौँ। त्यसै गरेर हामीले सामाजिक सञ्जाल मार्फत सूचना प्रवाह गरेका छौँ। यसै गरेर सबै नागरिकहरूलाई चाहिँ एउटा हामी यहाँका भएका वास्तविक कुराहरूलाई समाचार सम्प्रेषण गरेर सत्य तथ्य कुरालाई हामीले प्रष्ट रूपमा प्रस्ट्याएका छौँ।
उहाँले जनगुनासो रहित आफूले कार्य सम्पादन गरेको पनि ठोक्का गर्नुभयो।
एकदमै जनगुनासोलाई सम्बोधन गर्दा म प्रायः हामी वडाका जनप्रतिनिधिहरू प्रत्येक ठाउँमा के समस्या भएको छ हामी प्रत्यक्ष पुगेर त्यहाँको प्रत्यक्ष वास्तविक कुरा बुझेर हामीले त्यहाँका समस्यालाई समाधान गर्दै आएका छौँ।
हिजो आफू भोट माग्नलाई घर घर गएको र आज जनप्रतिनिधि भएर पनि यसै नै योजना माग्न घर घर गएको र ती योजनाहरूलाई प्राथमिकताका आधारमा सम्बोधन गर्ने कुरा पनि वडा अध्यक्ष बाबु राजा महर्जनज्यूले व्यक्त गर्नुभयो।
अब हामीले हिजो निर्वाचनको सङ्घारमा चाहिँ पहिलो निर्वाचनमा हामी जनता घर घर जान सकेनौँ। सबैको एकमुष्ट रूपमा हामीले योजना कलेक्सन गरेर योजना बनाएका थियौँ भने यो आर्थिक वर्षको 80-81 को लागि चाहिँ हामीले जसरी निर्वाचनमा घर घर गएर हामीले मत मागेर गयौँ, अब जनताको तत्काल समस्याहरू त्यहाँको आवश्यकता प्राथमिक आधारमा हामी योजना छनौट गर्न हामी सबै वडाको टोल टोलमा गएर योजना सङ्कलन, त्यसमध्ये हामीले 110वटा योजना सङ्कलन गर्न सफल भयौँ। त्यसमध्ये हामीले आवश्यकता र प्राथमिकता आधारमा हामीले योजना छनौट गरेर अब 2080-81 को योजनामा समावेश गरेका छौँ।
मिथिला नेपाल टेलिभिजनका प्रतिनिधि पवन कार्कीले राखेको जनगुनासो यस्तो छ नि भनेर राखेको प्रश्नको जवाफमा वडा अध्यक्ष बाबु राजा महर्जनले यसो भन्नुभयो।
अब यो सामाजिक क्षेत्रमा म लागिरहेको निरन्तर 25-30 वर्ष अगाडिदेखि त्यसलाई निरन्तरता क्रममा म नेपाल सरकारको आफ्नो सेवामा रहँदा पनि आफूले यहाँ जनताको मागलाई सम्बोधन गर्नुपर्ने कारणले गर्दाखेरि यहाँको जनताको आकाङ्क्षालाई, यहाँको सामाजिक विकासलाई छिटो अग्रगतिमा परिवर्तन गर्नलाई जनताले खोजेको कारणले मैले आफ्नो एउटा वडा अध्यक्षको भूमिका निर्वाह गरेका छौँ। यसलाई अझ पनि 4 वर्षको समय बाँकी छ, अझ पनि जनताले सोचेको कुरा पुरा गर्नेछु भन्ने मैले आशा र विश्वास लिएको छु।
बाबु राजा महर्जनले राजनीतिक पदमा हस्तक्षेप गर्यो, जागिर छोड्ने बित्तिकै वडा अध्यक्षमा उठ्यो भन्ने प्रश्नको जवाफमा उहाँ यसो भन्नुहुन्छ।
यसमा त बिल्कुलै त्यो निराधार हो। मैले जागिर खाएर जागिर छोडेर यो राजनीतिमा आउने होइन, म निरन्तर ट्रेड युनियन गरिरहेको हो। म 30 वर्ष ट्रेड युनियन कङ्ग्रेससँग आबद्ध भएर ट्रेड युनियन गरेको मुभमेन्टमा जनताले राजनीतिमा अप्रत्यक्ष रूपमा गरिएको व्यक्तित्व सक्रिय रूपमा राजनीतिमा आइदिनु भने एउटा सबैको अनुरोधलाई स्वीकारेर म आएको छु र यसले गर्दाखेरि जनताको मागको, जनताको आकांक्षालाई पुरा गर्न म उपस्थित भएको छु।
30 वर्ष अगाडि उपभोग गरेको चापा खर्कको पानी अहिले चाँगाथलीमा लथालिङ्ग भइरहेको छ। यो विषयमा कुरा उठाउँदा बाबु राजा महर्जन वडा अध्यक्ष यसो भन्नुहुन्छ।
अब यो खानेपानीको विषयमा त महालक्ष्मी नगरपालिका नै विशेष गरेर विशेष त सबै वडामा खानेपानीको समस्या रहेको छ। मूलभूत महालक्ष्मी नगर वडा नम्बर 7 मा आजभन्दा 11 वर्ष अगाडि हामीले एउटा खानेपानीको एउटा लक्ष्य लिएर म त्यसमा तत्कालीन चाँगाथली क्लबको अध्यक्ष हुँदा हामीले महायज्ञ गरेर एउटा सङ्कल्प लिएको थिएँ। यो वडाका सम्पूर्ण जनताहरूको घर घरमा खानेपानी पुर्याउने अभिलाषा साथ हामीले एउटा योजना प्रस्तुत गरेका थियौँ। त्यसलाई चाहिँ आजसम्म निरन्तर दिएर त्यसलाई पूर्णता गरेको छौँ। हिजो फिल्टर गर्न सकेको थिएन भने त्यसलाई फिल्टर पनि यसपालि सम्पन्न गरेका छौँ। यसै गरेर चापाखरको खानेपानी भनेको हाम्रो समितिको अन्तर्गत नभएर यो महालक्ष्मी नगरपालिकाको योजना रहेको हुँदा त्यसलाई पनि म महालक्ष्मी नगरपालिकाको सामाजिक समितिको संयोजक हैसियतले त्यसलाई पनि सम्बोधन गरेर हामीले स्थलगत निरीक्षण त्यो पानीलाई सोर्सलाई कसरी हामीले महालक्ष्मी नगरपालिकाभरि साबी खाइरहेको वडामा कसरी पुर्याउनु भने त्यो चापाखरको खानेपानीलाई पनि हामी ध्यान केन्द्रित गरेर काम गर्दै हो। यसरी भोलिको दिनमा दीर्घकालीनमा पनि पानीको हाहाकार हुने हुँदा हामीले महालक्ष्मी नगरपालिकामा 1 देखि 5 सम्म चाहिँ केयुकेलको एउटा डिपिआर तयार गरिसकेको परिप्रेक्ष्यमा वडा नम्बर 7, वडा नम्बर 8, वडा 9 9मा केयुकेलको पनि यहाँ डिपिआर तयार नभएसम्म हामीले तत्कालै हाम्रा माननीय मन्त्रीज्यूसँग सम्बोधन गरेर यो क्षेत्रको पनि हामीले केयुकेलको मेलम्ची खानेपानीको डिपिआर तयार गर्नुपर्ने हामीले माग प्रस्तुत गरेका छौँ।
महालक्ष्मी 7मा रहेको एउटा मात्र विद्यालयको बारेमा प्रश्न उठाउँदा यसो भन्नुहुन्छ वडा अध्यक्ष बाबु राजा महर्जन।
महालक्ष्मी नगरपालिकाभरि सामुदायिक विद्यालय 14 वटा रहेकोमा सबभन्दा भौतिक पूर्वाधारमा कमी रहेको हाम्रै महालक्ष्मी नगर वडा 7 को नारायणी आधारभूत विद्यालय रहेको छ। त्यो विद्यालयलाई चाहिँ कसरी स्तर उन्नति गर्ने, व्यवस्थित गर्नेमा हामी निरन्तर लागिरहेको छौँ। यो आवामा चाहिँ हामीले त्यो विद्यालय भवन बनाउन बजेट विनियोजन गर्न लागेका छौँ।
महालक्ष्मी 7को समग्र विकासको ढाँचा कस्तो बनाउनु भएको छ?
अब गुरु योजना भनेको महालक्ष्मी नगरपालिकाको वडा नम्बर 5 र 7 मा रहेको गोदर खोला करिडोर, त्यसै गरेर सूर्यविनायक नगरपालिका र महालक्ष्मी नगरको बिचमा रहेको ढुङ्ग्रे खोला करिडोर, यसलाई चाहिँ व्यापक रूपमा विस्तार गरेर हाम्रो कार्यकालमा नै सम्पन्न गरेर ढल सहितको करिडोर निर्माण गरेर हरियाली प्रवर्धन गरेर यो वडामा चाहिँ सम्पूर्ण सडकमा ढल व्यवस्थित गरेर स्वच्छ सफा हराभरा वडा बनाउने हाम्रो मेन एजेन्डा रहेको छ।
अन्तमा समग्र वडावासीहरूलाई सम्बोधन गर्दै उहाँले आफ्नो धारणालाई यसरी बिट मार्नु भएको थियो।
अब यहाँ सबभन्दा ठुलो समस्या अझ पनि बस्ती विकासको कारणले गर्दाखेरि जनघनत्व बढेको कारणले खानेपानीको अझ व्यापक रूपमा माग बढेको छ। यो खानेपानीलाई थप स्तर उन्नति गर्नको लागि हामीले थप एउटा ट्याङ्की रिसोर्सहरू बनाउनु पनि एकदमै जरुरी भएको त्यो काममा पनि हामी लागिरहेका छौँ। र आगामी दिनमा हाम्रो नर्कटी एरियामा पानीको अत्यन्तै समस्या भएको कारणले त्यसलाई एउटा इन्टिग्रेटेड वाटर सप्लाई सिस्टम अन्तर्गत लुबु खानेपानीसँग सहकार्य गरेर भए पनि पानी तत्काल वितरण गर्न सकिन्छ भनेर त्यो काममा पनि हामी वडाको समग्र टिम लागिरहेको महिला जानकारी गर्न चाहन्छु। मेरो आदरणीय सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीलाई के विनम्र निवेदन पनि छ भने कुनै पनि कुराहरू, कुनै पनि योजनाहरू तपाईँलाई गर्न मन लागेको छ, यो गर्दा राम्रो हुन्छ, समग्र वडालाई राम्रो हुन्छ भन्ने एउटा प्रस्ताव ल्याएका छौँ। त्यसलाई हाम्रो वडा समिति सिङ्गो नगरपालिका सहकार्य गरेर समृद्ध वडा बनाउन हामी निरन्तर लागिरहनेछौँ। र वडावासीहरूलाई अर्को पनि म के आग्रह गर्न चाहन्छु भने मान्छेको भनाइ र गराइको पछि नलागिकन के हो प्रत्यक्ष भनेर तपाईँले डाइरेक्ट आएर वडा कार्यालयमा सम्पर्क गरेर हाम्रो सूचना सम्प्रेषणमा पनि तपाईँले सहयोग गर्नु पनि म आग्रह गर्न चाहन्छु। अहिले फेसबुकको नाम छ, अहिले विभिन्न नाना कुराहरू टिप्पणी मात्र गर्ने गरेछन्, त्यसै वास्तविक कुराको पछि लाएर हामीसँग सहकार्य गरेर म सम्पूर्ण वडावासीलाई पनि सहयोग गर्न विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ महालक्ष्मी 7का वडा अध्यक्ष बाबु राजा महर्जनज्यूलाई। पालिकासँग जनताको सरोकार भन्ने मूल नारासहित सञ्चालित यस मिथिला नेपाल टेलिभिजनलाई आफ्नो अमूल्य समय दिनुभएकोमा। अब हामी यसै महालक्ष्मी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष कपिल केसीसँग वडाको गतिविधिबारे जानकारी लिन गइरहेका छौँ।
निर्वाचित भइसकेपछि जनताको लागि गर्नुपर्ने काम र सम्पूर्ण कामहरू मैले निरन्तर अगाडि बढाएको छु र हामी निर्वाचित भइसकेपछि महालक्ष्मी नगरपालिकाले हामीलाई 1 करोड बराबरको सिलिङ दिएको थियो। त्यसमा पनि हामीले के अरे सामाजिक विकासतर्फको 15 लाख र भौतिक पूर्वाधारतर्फको 85 लाखका रुपियाँ प्राप्त गरेका थियौँ। त्यो प्राप्त गरेको बजेटमध्ये विभिन्न ठाउँमा मैले कुनै ठाउँमा ढल निर्माण कार्य र बाटो विस्तारको कार्य, कुनै ठाउँमा चाहिँ ढलान कार्य, कुनै ठाउँमा ब्लकको काम गर्ने कामहरू निरन्तर सम्पन्न गरिसकेको छु।
तत्काल भइरहेको कामको जानकारी गराउँदै यसो भन्नुहुन्छ वडा अध्यक्ष कपिल केसीज्यू।
हाल मैले यस माहालक्ष्मी नगरपालिकामा रहेको 5 नम्बर वडामा रहेको विभिन्न किसिमका बाटाहरूमा चाहिँ अब टेन्डर प्रक्रिया होस् चाहे जुनसुकै प्रक्रियाबाट चाहिँ विकास निर्माणको काम गर्ने, शिक्षा स्वास्थ्यलाई प्राथमिकता दिने र शिक्षा स्वास्थ्यहरूको लागि अगाडि बढ्ने रणनीति मैले लिइरहेको छु।
माहालक्ष्मी नगरपालिका वडा नम्बर 5 को वडा कार्यालयकै बाटो विगत लामो समयदेखि लथालिङ्ग भएको जनगुनासोलाई वडा अध्यक्ष कपिल केसीज्यूले यसरी सम्बोधन गर्नुभयो।
होइन, लामो समयदेखि वडा कार्यालयको अगाडिको बाटो चाहिँ विगत 2 वर्ष अगाडि टेन्डर खुलेको र त्यो टेन्डरमा चाहिँ केही प्राथमिकता क्रमहरूको लागि भियो गराउनु पर्ने आवश्यकता देखिएको र अहिले ठेकेदारहरूले आफ्नो लिनुपर्ने मोबिलाइज प्राप्त गरेर निरन्तर काम गर्ने वचनबद्धता दिएको कारणले गर्दा मैले उहाँहरूसँग समन्वय गरेर अहिले कामहरू अगाडि बढाइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
के कारणले यस्ता कामहरू तोकिएको समयमा पुरा नहुने रहेछन् भन्ने मिथिला नेपाल टेलिभिजनका प्रतिनिधि पवन कार्कीको प्रश्नको जवाफमा यसो भन्नुहुन्छ वडा अध्यक्ष कपिल केसीज्यू।
यहाँको ठेकेदारहरूले नगरेको र वडाले नगरेको र माहालक्ष्मी नगरपालिकाले नगरेको भन्ने कुराहरू जनतामा त्यस्तो किसिमको भ्रम फैलिएको छ र त्यो भ्रम फैलिएको होइन र त्यो जुन बाटोहरूको भियो गराउनु पर्ने र भियो गराउँदाखेरि उनीहरूले 5% भन्दा बेसी भियो नपाउने कारणले गर्दा र बजेटको पनि सुनिश्चितता नभइसकेको कारणले गर्दा ढिला सुस्ती भएको र अन्य कारणले त्यस्तो ढिला सुस्ती नभएको होइन र अहिले मैले उहाँहरूसँग सम्पर्क राखेर यो बाटोहरूको कामहरू अगाडि बढाइरहेको र यसैपालि यो 750 मिटर चाहिँ कालोपत्रे गरेर बाँकी कालोपत्रे काम अगाडि बढाउने छु भनेर ठेकेदारहरूले वचनबद्ध गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँका जनताहरूले पनि आफ्ना घर दैलोमा विकास निर्माणको कामहरू अगाडि आइरहेको छ। त्यो विकास निर्माण काम के कसरी भइरहेको छ या भएको छ छैन र नगरपालिकाले गरेको हो होइन, वडा अध्यक्षले गरेको हो होइन र के कारणले रोकिएको हो भन्ने कुराहरू बुझ्न अति जरुरी मैले महसुस गरेको छु।
वडावासीहरूबाट यहाँले के कस्ता अपेक्षा राख्नु भएको छ, उहाँहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ?
उहाँहरूलाई मैले आफ्ना नागरिकहरूलाई के सुझाव दिन चाहन्छु भने र आफ्ना घर अगाडि विकास निर्माणको कामहरू आइरहेको छ, त्यो विकास निर्माणको कामलाई चाहिँ आफू कुनै दायित्व के कसो हो र के गर्नुपर्ने हो, मैले के गर्दा यो बाटोघाटोको विकास हुने र यहाँका परिवर्तन आउन सक्छ भन्ने कुराहरू उहाँहरूले बुझ्नुपर्ने जरुरी मैले महसुस गरेको छु। उहाँहरूले आफूले कर तिरेको रकमबाट तपाईँको घर दैलोमा आएको विकासलाई सुनिश्चितताका साथ आफूले अगाडि बढाएर र राम्रोसँग र गर्नुपर्छ र तपाईँहरू पनि लाग्नुहोस् र यो अहिले भइरहेको विकासभन्दा धेरै विकासहरू गर्न सकिन्छ भन्ने उहाँहरूलाई जानकारी गराउन चाहन्छु।
आफूले हालसम्म गरेका कार्य र योजनामा रहेको कार्यहरूलाई बुँदागत रूपमा यसरी प्रस्तुत पार्नुभएको थियो वडा अध्यक्ष कपिल केसीज्यूले।
मैले 1 2 3 के भनेको थिएँ भने म निर्वाचित हुनुभन्दा अगाडिका राम्रा कामहरू वडा अध्यक्षले गरेका राम्रा कामहरूलाई निरन्तर दिने प्रतिबद्धता मैले जनता समक्ष खाएको थिएँ, त्यो अनुसार मैले काम गरेको छु र मैले कुनै किसिमको ढल व्यवस्थापन गर्नका लागि पनि पैसा उठाउँदिनँ भनेको थिएँ, त्यो पनि मैले निरन्तरता दिइरहेको छु र ढल व्यवस्थापनहरू त्यही अनुसार कामहरू भइरहेको छ। र अब रहेको हाम्रो माहालक्ष्मी वडा नम्बर 5 भित्र रहेको सामुदायिक स्कुल छ, त्यो स्कुललाई पनि व्यवस्थापन गर्नका निमित्त हामीले जग्गा व्यवस्थापन समितिमा बसेर केही कामहरू गरेका थियौँ। त्यही एउटा भवन बन्दैछ, अब नयाँ भवन बन्नका लागि फेरि मैले प्रस्ताव पेस गरिरहेको छु र यस माहालक्ष्मी नगर 5 मा गोदावरी खोला रहेको छ। त्यो गोदावरी खोलामा करिडोर निर्माण गर्नुपर्ने छ र त्यो करिडोर निर्माण गरिसकेपछि यो 5 नम्बर वडामा रहेको सम्पूर्ण ढल व्यवस्थापन त्यहीँबाट हुनेछ र ढलको व्यवस्था नपुगेको ठाउँहरू त्यो ढलको व्यवस्था पहुँच पुग्नेछ र यो 5 नम्बर वडाभित्रका रहेका तल्लो बेल्ट गोदावरी खोलाका साइडका जनसमुदायहरूलाई खानेपानीको व्यवस्था राम्रो नभएको र त्यहाँ पनि नयाँ खानेपानी योजना सञ्चालन गर्नुपर्ने बाध्यता साथ अगाडि बढ्ने र खानेपानीको लागि नयाँ परियोजना ल्याउने मैले पहल गरिरहेको छु र त्यसमा पनि यो 5 वर्षभित्रमा सम्पूर्ण जनतालाई एक एक घर एपिसी धारोको व्यवस्था गर्नेछु भन्ने मैले वचनबद्ध दिन चाहन्छु। अघिल्लो सरकारबाट भइरहेको र टेन्डर खुलिरहेको कामहरूलाई जस्तो के अरे जागरण मार्ग कालोपत्रे सम्पन्न गरिसकेको छ र भण्डारी गाउँको केही भागहरू कालोपत्रे सम्पन्न गरिसकेको छ। अब अहिले यही असार मसान्तभित्रमा चाहिँ बुद्ध कोलोनीदेखि मिरमिरे गोलभट्टासम्मको काम कालोपत्री हुन लागिरहेको छ र अर्को पवन प्रकृतिको हाइटको बाटो कालोपत्री सम्पन्न गरिसकेको छु र अहिले त्यस्तै के अरे बोगटेश्वर मन्दिरदेखि गोदावरी खोलासम्मको बाटो डिमार्केसन गर्ने र धेरै बस्ती भएको कारणले गर्दा त्यो बाटो पहिलेदेखि नै सानो बाटो र बाटो जाम हुने अवस्था देखिएको थियो र त्यस्तो अवस्थामा पनि मैले जनसमुदायको घर भत्काएर घर काटेर अहिले 26 फिट बाटो डिमार्केसन भएर त्यो पिच कालोपत्री हुने कार्य भइरहेको छ। आदि त्यो 1150 मिटर बाटोमा अहिले आधी बाटो चाहिँ पिच हुने र बाँकी पिच गराउनका लागि 2 करोड रुपियाँ बजेट विनियोजन गरिसकेको छ र त्यसरी झिकुचा मार्गमा पनि मैले 1 करोडभन्दा माथिको सहरीको बजेटहरू ल्याएर काम गराएको छु र विभिन्न ठाउँको टोल टोलमा रहेको सहरी विकासका तर्फबाट हुने र भौतिक पूर्वाधारको तर्फबाट ल्याउनु पर्ने बजेटहरू मैले ल्याएर अहिले हाम्रो जनताहरूलाई सुखी बनाउन र बाटाहरू सफा गर्न र ढल नभएका ठाउँहरू ढल 500 मिटर र 200 मिटर यसरी ठाउँ ठाउँमा ढलहरूको राख्ने कामहरू पनि भइरहेको छ र ढलका केही व्यवस्थापनहरू गर्न जरुरी देखेको छु र त्यही अनुसार मैले निरन्तर रूपमा यस वडामा दिनरात नभनिकन काम गरिरहेको सर्वसाधारणलाई जानकारी गराउन चाहन्छु र यहाँका जनताहरूले पनि सुसज्जित हुनुपर्ने आग्रह गर्न चाहन्छु।
भौतिक पूर्वाधार विकासका साथसाथै सामाजिक विकासका कार्यहरू के कस्तो भइरहेको छ त?
सामाजिक विकासतर्फ महिला लक्षित कार्यक्रमहरू र महिलाहरूले सिपमूलक कार्यक्रमहरू सञ्चालन गरेको छ र महिलाहरूले ड्राइभिङ तालिमहरू लिनुभएको छ र महिलाहरूले चाहिँ ब्युटिसियन तालिम र के अरे उद्घोषण तालिम र विभिन्न किसिमका सरसफाइ कार्यक्रमहरू यी महिलाहरूले गर्नुपर्नेहरू र व्यावसायिक तरिकाले सञ्चालन गर्नुपर्ने मैले महसुस गरेको छु र ज्येष्ठ नागरिकहरूलाई दिनुपर्ने भत्ता, ज्येष्ठ नागरिकहरूलाई भ्रमण, यी सम्पूर्ण कामहरू मैले निरन्तर रूपमा गरिरहेको छु। ज्येष्ठ नागरिकहरूलाई किताबमा छापे बमोजिमको भन्दा पनि बाहेक मैले स्वास्थ्य सम्बन्धी कामहरू निरन्तर रूपमा गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
मिथिला नेपाल टेलिभिजनका प्रतिनिधि पवन कार्कीले सामाजिक सञ्जालको प्रसङ्ग उठाउँदा उहाँ यसरी प्रश्न पार्नुहुन्छ।
त्यसमा चाहिँ के भन्दाखेरि वृद्धहरूको फोटो राख्नुपर्ने ठाउँमा चाहिँ कुनै व्यक्ति विशेषको फोटो राखेर र अर्कालाई नचाहिने आक्षेप लगाउने विषयगत सुनिश्चित तरिकाले त्यस्ता फोटाहरू प्रकाशित गरिएको थियो र त्यसमा चाहिँ वृद्धहरूमा भएको ठाउँमा र समूहगत भएको ठाउँमा र फोटो लिएको थिएन र त्यस्ता फोटाहरू पनि हामीसँग प्रमाणको रूपमा रहेको छ र त्यो प्रमाण हामीले पेस गर्न सकिन्छ।
अन्तमा मिथिला नेपाल टेलिभिजनलाई धन्यवाद व्यक्त गर्दै ओडावासीको साथ र हौसला पाउने कामना गर्दै आफ्ना भनाइ राख्नुहुँदै बिदा लिनुभएको थियो वडा अध्यक्ष कपिल केसीज्यू। मिथिला नेपाल टेलिभिजनलाई आफ्नो अमूल्य समय दिनुभएकोमा मिथिला नेपाल टेलिभिजन यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छ। साथै दर्शक महानुभावहरूमा पनि धन्यवाद व्यक्त गर्न चाहन्छ।
यो टिभीलाई मैले धन्यवाद दिन चाहन्छु र मैले त्यस्ता छुटाउनु पर्ने कुराहरू र गर्नुपर्ने कुराहरू मैले तपाईँलाई संक्षिप्त भनिसकेँ। अबका दिनहरूमा पनि यहाँका सम्पूर्ण जनताहरू एकसाथ जुट्ने हो भने अब धेरै विकास निर्माणका कामहरू बाँकी रहेको छ र त्यो विकास निर्माण काममा सबैजना साथ मिल्यो भने अब आगामी दिनहरूमा धेरै विकास निर्माणको काम र सामाजिक समितिको कामहरू गर्न सकिन्छ र त्यसमा चाहिँ एक्लै वडा अध्यक्षले मात्र गर्न सक्दैन। तपाईँ तमाम जनसमुदायहरूको साथ सहयोग र अपेक्षाका साथ म बिदा पनि हुन चाहन्छु।